ओ गाई फार्मतिर आज जानु पर्यो, गाई फार्म छ भनेर। निकै गाई रहेछन् यहाँ है, विभिन्न रङका काला सेता खैरा माताहरूको चाहिँ यहाँ दर्शन पाइने भयो। अब यस्तै छ।
बाबाजी, यो गाई कुन जातको हो यो?
यो गाई जर्सी चाहिँ जर्सी नै लोकल जर्सी भनिन्छ हैन, कुनै त होल्यान्डका पनि हुन्छन् ठुला ठुला हैन। र यी गाई त हेर्दाखेरि टाचा पनि लागेका छन् कानमा, यी पालन गर्ने राखेको रहेछन् गाई पालन। जय हो मा रक्षक, जय हो। जय शम्भु। त गाईको दर्शन गर्नु भनेको एउटा ठुलो चिज हो। यसमा चाहिँ के हुन्छ भने विभिन्न उखानहरूमा छन् हैन। गाई भनेको एउटा चिज हाम्रो हिन्दू संस्कृतिमा पूर्व मेची महाकाली र मानौँ कि यो अब हिन्दू राष्ट्रमा जति पनि छन् सनातन धर्म मान्नेहरूमा पूर्व कालदेखि नै अब यहाँ चाहिँ के छ त भने गाईको विशेषता चाहिँ के हो त कतिपयले जान्दैनन्, कतिपयले अब चाहिँ सोचेको पनि छैनन् होला, कतिले त दुध मात्रै पनि खान्छन्। तर वास्तविक गाई भनेको के हो र हामीले गाईलाई किन मान्दछौँ र हामीलाई गाई किन चाहिन्छ त भनेदेखि यस्तो चाहिँ यसको विशेषता बहुत महत्त्वपूर्ण चाहिँ हाम्रोमा चाहिँ अति महत्त्वपूर्ण छ। जस्तो हामीले गाईको जस्तो गौत हुन्छ, गौत भनेको अब नबुद्लान, अब अहिले मोडर्न भाषामा जस्तो गाईले पिसाब फेरेको हुन्छ त्यसलाई हामी स्वच्छ हराभरा अब एकदम पवित्र भाषाले बोल्दाखेरि चाहिँ हामी गौत भन्छौँ। अनि गाईको गौतले चाहिँ हामी एकचोटि कुनै व्यक्तिले अब उसलाई कुनै रोग लागेको छ केही छ हैन, त्यो छ भनेदेखि उसले गाईको गौत यसो छर्यो भने चोखिन्छ र ऊ स्वच्छ हुन्छ। त्यस्तै गएर तपाईँको गाईको गौतले पूजाआजा गरेको ठाउँमा चाहिँ अब छर्किन्छ र जस्तो जुठो मलामी कुनै मानिस मर्छ त्यसलाई गाउँको गाईको गौतहरू छर्छ, जय शम्भो गाईको गौत छर्छ। जस्तो सुतक भन्छ, बच्चा पाएको बेलामा सुतक हुन्छ हाम्रो, 7 दिन 11 दिन छुँदैन, त्यसपछि गाईको गौत छर्छ, चोखिन्छन्। त्यस्तै गाईको गोबरले लोपेर लिपेर रातो माटो गाईको गोबर लिपेर बिहाको मण्डप सजाइन्छ। अब त्यस्तै गाईको गोबर भनौँ, गोब्रेन भन्छ यसलाई हामी अब हैन, त्यो गोब्राइन जब गाईले गोब्राइसकेपछि त्यो गोबरलाई लिएर गएर हामीले पोत्नी विभिन्न किसिमको चाहिँ सिँगार पटार जस्तो कुनै शुभ काममा विवाहमा भयो, वर्तमानमा भयो, पास्नीमा भयो, न्वारानमा भयो, मानवको हरेक जन्मेदेखि मरुन्जेलसम्मको लागि चाहिँ हामी गाईको गौत र गोबर चाहिँ हामीले धेरै प्रयोग गर्छौँ। हाम्रो यो हिन्दू जातिको बहुत बहुत अत्यधिक महत्त्वपूर्ण चिज छ, यो नभई पनि हाम्रो समाजमा नहुने कुरा छ। त्यसकारणले म त यो भन्न चाहन्छु कि अब सकेसम्म त अहिले त हामीले सहरको क्षेत्रहरूमा गाई देखिन पनि गाह्रो छन् र कति अपहेलना गरेर गाईलाई सडक सडकमा छोडिएका छन्, दुध दुहुन्छन्, खान्छन्, बहर छोड्छन्, त्यस्तै आएर गाई भयो भने पाल्छन्, भाले भयो भने छोडिदिन्छन्, बाटो बाटोमा सडकहरूमा देखिरहनु भएको छ। यस्तो अवहेलना भइरहेछ हाम्रा हिन्दू राष्ट्रमा। गौमाता हुन्छन् र गौमाताको विशेषता भनेको हर अङ्गमा चाहिँ देवता हुन्छन्, 33 कोटी देवी देवता हुन्छन् गाईको अङ्ग अङ्गमा। अब एउटा उखान यो पनि छ, कुनै समयमा एउटाको घरमा चाहिँ एउटा चाहिँ पिचासले चाहिँ बहुत एट्याक गर्न कोसिस गरिरहेको बेलामा त्यो चाहिँ जाँदा जाँदै त्यो पिचास चाहिँ गाईको गोठको छेउमा भएर जानुपर्ने थियो। तर गाईले सोधेछ, ए त किन आइस भन्दाखेरि म तेरो मालिकलाई एट्याक गर्न आएको भन्दा ल त्यसो भए मेरो रौँ सबै गन अनि बल्ल मेरो मालिक कहाँ जा भनेर भन्दाखेरि ल हुन्छ भनेर त्यो उसको रौँ गन्दा गन्दै फेरि गौमाले भुर्र गरिदिन्छ, फेरि गन्या गर्ने हुने, त्यसै हुँदै बिहान हुन्छ, फेरि त्यो पिचास फिर्ता जान्छ। त्यस्तो गर्दा गर्दा पिचासको हार हुन्छ। र महालक्ष्मी गौमाता जहाँ हाम्रो सनातन संस्कृतिमा एकदम बहुत जटिल तरिकाले गाँसिएको छ।
र मान्नेले त अब गौ मान्नै पर्छ, नमान्नेको कुरा त म भन्न पनि सक्दिनँ, किनभने हामी समस्त हिन्दू जाति संस्कृतिमा चाहिँ जन्मिँदैदेखि मर्दै पनि गौमाताको यस्तो विभिन्न किसिमको चाहिँ हामीले कर्म गर्नुपर्छ। र उहाँको दुधमा के छ भने मैले पनि एउटा बच्चादेखि दुध धेरै गाईको खाएको थिएँ। मसँग पनि मेरो बच्चाकालमा एउटा गाई थियो मकहाँ, कालो गाई थियो, पहाडबाट ल्याउनु भएको थियो। त्यो गाई मैले चराउँथेँ र म स्कुलबाट फर्केपछि त्यो दुध पनि मैले पिउँथेँ। त्यसै दुधले गर्दाखेरि सायद होला म बुढो पनि नदेखेको। जो मान्छे गाईको दुध मात्रै खान्छ भने त्यो गाईको दुधबाट चाहिँ उसको चाहिँ के हुन्छ भनेदेखि रौँहरू कालो भइरहने, बुढेसकाल नदेखिने, चिल्लोपना शरीरमा भइरहने, नचाम्रिने, विभिन्न किसिमको चाहिँ यसमा तत्त्वहरू हामीले पाउँछ दुधमा। र यही दुध लगेर हामीले शिवजी भगवान्लाई पनि चढाउँछौँ, आर्यदेवलाई, त्यस्तै शिवलिङ्गमा चढाउँछौँ। विभिन्न गाईको दुधबाट चाहिँ हामीले विभिन्न परिकारहरू बनाउँछौँ। अब जस्तै चिज बन्छ, मक्खन बन्छ, खुवा बन्छ, अब रसबरी बन्छ, हरेक हरेक अब भनेर कुरा थाहा छैन कि अब संसारमा सबैभन्दा दुधका परिकारहरू धेरै छन्। र गाई भनेको यति महत्त्वपूर्ण चिज हो र हामीले आफ्नो गाई मातालाई धेरै नै माया गर्नुपर्छ। र मलाई लाग्छ आज नेपाली समाजमा धेरै प्रत्येक अब मानिसहरू धेरै ठुला ठुला भइसके, ठुला त के भन्नु, अब धेरै बिल्डिङ बने जहाँ कुनै ठाउँ छैन एउटा गाई पालन गर्नको लागि, एउटा बच्चालाई दुध खुवाउने छैन, ती बच्चाहरू अहिले चाँडै नै बुढो देख्ने विभिन्न किसिमको छ। त्यसैले म मेरा भक्तजनहरूलाई पनि यही भन्दछु, पहाडी क्षेत्रमा बस्नेहरूका त प्रत्येकका गाईका दुध हुन्छन्, उनीहरू त हष्टपुष्ट हुन्छन् पहाडका मान्छेहरू होइन, गाउँलेहरू। र हाम्रो सहरी क्षेत्रमा रोग व्याध किन लाग्छ त भनेदेखि गौमाताबाट टाढा हुनुको कारणले गर्दाखेरि गाउँको गौतमा भाइरस पनि पस्दैन। त्यसपछि गाउँको गोतबाट तपाईँले विभिन्न किसिमको चाहिँ मलद्वारा तपाईँ सागसब्जी उमार्न सकिन्छ। त्यस्तै आएर तपाईँले गोबरहरू जम्मा गरेर यसलाई ग्यास बनाएर आफूले खाना पकाउन सक्ने तपाईँहरूको क्षमता हुन्छ र मानिसले यस्ता पनि गरिरहेका छन्, ग्यास गोबर छन्, धेरै कुराहरूबाट फाइदा छ। जस्तै अब हुँदा हुँदा यो अब के छ भने अहिले गाईहरूमा धेरै अपहेलना धेरै मानिसहरूबाट मैले देखिरहेको छु र यो चाहिँ सायद अब सहरी क्षेत्रमा बढी हुने रहेछ भन्ने कुरा मलाई धेरै धेरै चाहिँ अब मेरो आफ्नो आँखाले पनि दृश्य भइरहेको छ र धेरै ठाउँमा जानकारी पनि मैले पाइरहेको छु। र यस्तै अब कतिपय मानवमा चाहिँ के छ त भने गौपालनबाट मैले यति फाइदा गर्नुपर्छ र गौपालन गरे भने समाजमा राम्रो पनि हुन्छ, जसको दुधबाट सायद उहाँहरूले बिक्री पनि गर्नुहुन्छ होला, यो त मलाई थाहा छैन होइन। भए तापनि अब यो गाईको जुन महत्त्व कुरा छ, यो गाई भनेको चिज यस्तो चिज हो, संसारको सबैभन्दा महत्त्वपूर्ण कुरा गाईमा छ। र जसले गाईको पूजा अर्चना यदि गर्छ भने त्यो मान्छे निरोगी पनि हुन्छ र त्यसको जीवन आयु लामो पनि हुन्छ। यस्तै सन्दर्भमा विभिन्न गाईहरू देखिरहनु भएको छ, कोही टाटे पाङ्रे, कोही कस्तो, कोही काली, कोही करेली गाईहरू माताहरू हुनुहुन्छ यहाँ। अब हामीले उहाँहरूलाई भन्दाखेरि पशु भए त हामीले देख्छौँ पशु, तर म बाबाबाट चाहिँ उहाँहरूलाई चाहिँ के भने तपाईँ नै भन्छु, किनभने उहाँहरूलाई हामीले सत्कार गर्नुपर्छ। र मानवभन्दा पनि मानवको एउटा चाहिँ कुनै बच्चाको दुध टुट्यो आमाबाट भने गाईको दुध उसले खायो भने त्यो दुधबाट उसको पौष्टिक आहार भरिपूर्ण हुन्छ। कुनै जन्मिँदैखेरि आमाहरू स्वर्गवास हुन्छन् त ती बच्चालाई पनि गाईको दुधहरू पियाउँछन्। कतिवटा हेल्प छ उहाँको। हेर्नुहोस्, संसारमा एउटा हामीले पशु भनेर मान्छौँ, तर उहाँहरूको एउटा मानवभन्दा धेरै ठुलो ठुलो उपकारहरू उहाँहरू एउटा पशु भएर दिनुभएको छ। तर म उहाँहरूलाई पशु भन्दिनँ, म त आमा भन्छु, गौमाता भन्छु। तर अरूले के भन्छन् मलाई यो थाहा छैन। उहाँबाट हरेक रोगका चिजहरू पनि छन्। जस्तो तपाईँको कुनै समयमा तपाईँलाई कुनै केही पर्यो भनेदेखि लागि भागु केही भयो भने त्यो गोबर लगेर तपाईँले त्यसमा धुप बाल्नु, गुइठामा लगेर धुप बाल्नु भयो भने त्यो गोबरबाट तपाईँले त्यस भूत प्रेत चण्डाल बेतालहरू दूर हुन्छन्। र शास्त्रमा पनि यो लेखिएको छ, जसको घरमा घिउको सामग्री हुँदैन त्यसको घरमा अन्नमा है, फेरि कुनै पनि खाना पाक्यो, तरकारी पाक्यो, जे पाके पनि अन्न सामग्रीमा गाईको घिउको सुत भएन भने त्यो घिउ गएर भूत प्रेत पिचासले खाने हुनेको कारणले अन्न खाँदाखेरि पनि मान्छे शान्ति रूपले खान पाइँदैन।
यो भइ नै रहेछ र त्यस्तो खानाहरूबाट चाहिँ मानवलाई रोग लाग्न सक्छ। यो चाहिँ एकदम मध्यनजर ध्यान गर्नुपर्छ। मैले अहिले पनि खाना पकाउँदाखेरि थोरै गाईको घिउ हाल्छु, चोख्याउँछु। यो गाईको घिउ जसको अन्नको सामग्रीमा हुँदैन, त्यसमा भूत प्रेत चाण्डाल बेतालले काम गर्छ भनेर ज्ञानमालामा सिकाइएको छ। भगवान् श्रीकृष्ण गीताबाट झिकिएको जुन ज्ञानमाला छ त्यसमा भगवान् स्वयं श्रीकृष्णले भन्नुभएको छ। र गाईको तपाईँले गौतबाट तपाईँले दिनका दिन नुहाउनुहुन्छ, बिहान बिहानको गौत थापेर भने तपाईँको शरीरमा दुबी कुनै प्रकारको यस्तो घाउ खटिराहरू छन् भने त्यो पनि निको हुनसक्छ। जस्तै कुनै व्यक्तिलाई अब रौँहरू धेरै झर्छन् भने त्यस्ताले गौतले नुहायो भने त्यो चाहिँ उनको त्यो भित्रबाट आउने जुन चिल्लो पदार्थ हुन्छ त्यो चिल्लो पदार्थले चाहिँ कपाल पलाउने, मान्छे हराभरा हुने, राम्रो हुने। जस्तै एउटा प्लान्ट पनि हराभरा भएर तरकारीहरू विभिन्न किसिमको राम्रो भएर आउँछ। एकदम अर्ग्यानिक खेती उहाँले गरे जस्तै मानवभित्र पनि त्यस्तो उहाँले क्रियाहरू कामहरू गरिरहनुहुन्छ यो जुन दुधहरूले। अब गाईको गुइठा जसको अब तपाईँलाई जाडो महिना आउँछ, सहरी क्षेत्रमा बस्नुहुन्छ, तपाईँ गाईको गुइठा जम्मा गर्नुहोस् या किन्न पनि पाइन्छ। तपाईँले कौसीमा आगो ताप्नुहोस्, त्यो गुइठाको आगोले तपाईँको शरीरको हरेक बात रोग विभिन्न चाहिँ दूर हुन सक्ने चाहिँ यो मैले अनुभव गरेको छु। र म पनि धेरै अब काहीँ पनि बाटोमा भेट्यो भने त्यो सुकेको गुइठा चाहिँ म पनि लिएर जान्छु र अहिले पनि म ताप्छु। धेरै बेर आगो रहिरहन्छ, कुनै एउटा कराईमा राख्नुहोस् अथवा कुनै एउटा फायरवर्क्स भाँडा बनाउनुहोस् तपाईँले, त्यसमा राखेर तपाईँले गुइठा बाल्नुहोस्। तपाईँको लागि हिटर, ग्यास, एसीहरू यिनीहरूभन्दा तपाईँलाई एकदम अर्ग्यानिक हिट दिन्छ, जुन हिटले तपाईँको बाथ रोगहरू जाने धेरै धेरै यो चाहिँ स्योरै छ, बाथ रोग जान्छ र अरू अरू रोगहरू पनि जान्छन्। त्यस्तै अब आएर उहाँको अब कुनै माहरूको विभिन्न पुच्छरहरूमा शक्तिहरू हुन्छन्, जस्तै यसमा 33 कोटी देवी देवताहरू वास गरेका हुन्छन्, गाई भन्ने गौमाहरू त्यस्ता हुन्छन्। र गौमाको धेरै शक्ति हुनुको कारणले गर्दाखेरि अब यहाँ देखिरहनु भएको छ, मल छ, यहाँ छ, हेर्नुहोस्, यसमा कुनै प्रकारका यस्ता भाइरसहरू हुँदैन जुन मानिसलाई इफेक्ट हुने त्यस्तो चाहिँ हुँदैनन्। त्यस कारणले गर्दाखेरि अब गौमाको चाहिँ धेरै धेरै अब गर्नुपर्ने चाहिँ सेवा गर्नुपर्ने प्रत्येक नेपालीले, तर यो गाउँघरमा मात्रै भइरहेको छ। मलाई चाहिँ त्यस्तो लाग्छ। मेरा दर्शकबिनहरू, तपाईँहरू पनि अब गाईको दुध पिउनुहोस्, गाईको सक्नुहुन्छ भने सेवा गर्नुहोस्। यदि तपाईँहरू सहरी क्षेत्रमा बस्नुभएको छ भने गाईको दुध पिएर तपाईँहरू स्वच्छ हराभरा गर्नुहोस्। र यदि तपाईँको घरमा गाई छैन भने पनि कुनै व्यक्तिको गाई पालन छ भने तपाईँको घरमा कुनै भाँडामा एक्स्ट्रा गौत राखिरहनुहोस्, त्यो गौतले ढोका चोख्याउनुहोस्, त्यो पनि महापवित्र गङ्गा जस्तै हो। त्यस कारणले हामीले गौतलाई पनि गङ्गा मान्छौँ र कतिपय कुराहरूमा चाहिँ एकदम धेरै धेरै धर्म संस्कृतिमा चाहिँ धेरै लागु धेरै धेरै प्रकारका यसमा चाहिँ लागु प्रयोग भइरहेको हुन्छ। त्यस कारणले गौमालाई हामीले सधैँभरि उच्च स्थानमा राख्नुपर्छ र तपाईँहरूले कसैले पाल्नुभएको छ भने बहर पाउँछ भने बहरलाई बाटोमा नछोड्नु होला र धेरै चाहिँ गाडीहरू डिस्टर्ब हुने बाटो बाटोमा देखिन्छ। र यो चाहिँ एउटा के हो भने दुध मात्रै पिउने होइन कि यसो बहर पायो भने कुनै बाटोमा नछोडिदिनु होला, पाप लाग्ने सम्भाव हुन्छ र पापको धेरै डर। र अहिले कलियुगले पनि यही दिइरहेको छ कि कलियुगमा मानव किन पापी हुन्छन् भने जो आफ्नो सेल्फ डिफेन्स मात्रै गर्छ त अरूको सेल्फ डिफेन्स गर्दैन। गाईलाई एउटा कुरा अर्को के छ भनेदेखि मुख्य कुरा तपाईँले जुठो हात थाल धोएको कुनै पनि जुठो प्रकारका चिजहरू उहाँको कुँडोमा नराखिदिनु होला र सो सच्छबाट घाँस पिठो जे खुवाए पनि चोखो नितो खुवाउनुहोस् अनि त्यो गोबरले तपाईँको घरमा लिप्नुहोस्, त्यस गौतले तपाईँ छर्नुहोस्, भान्सामा छर्नुहोस्, तपाईँको चाहिँ अब भनौँ घर चोखिन्छ, वातावरण राम्रो भएर आउँछ मलाई जस्तो लाग्छ र भइ पनि रहेका छन् सबैका धेरै धेरै कुराहरू छन्। अब विदेशी मुलुकमा त अपहेलना पनि छ, हेला पनि छ, मान सत्कार पनि नै छ, तर के गर्नु हाम्रो देशमा त हाम्रो गौमालाई चाहिँ हामीले धेरै धेरै महालक्ष्मी माता भनेर मान्दछौँ। ल म तपाईँहरूलाई यति नै विशेष जानकारीको लागि चाहिँ म यही छ र जति पनि कुराहरू छन् अब तपाईँहरूले यसबाट पनि अझै बुझ्न सक्नुहुन्छ मलाई लाग्छ।
बाबाजी, हामी चाहिँ यो एउटा गाईको बारेमा विशेष चर्चा गऱ्यौँ। गाईको गहटले के हुन्छ, गाईको दुधले के हुन्छ, घिउले के हुन्छ, गाईको गोबरले के हुन्छ, होइन?
हजुर।
विभिन्न जानकारीहरू दर्शकलाई दिनुभयो यतिखेर।
संस्कृति के छ म त्यसमा मात्रै जान्न चाहन्छु बस। र मेरो संस्कृतिमा यति नै छ कि म गौ मातालाई माता मान्छु र मेरो हरेक यज्ञ इत्यादि होम विभिन्न किसिममा हामी गाईको गौतहरू गर्छौँ। अब यही गोबराईबाट हामीले यज्ञ होम गर्छौँ, दाउरा प्रयोग नगरेर। अब कुनै गोबराई चाहिँ जस्तो चारैतिर यो अब हाम्रो पहिला म साधु हुँदाखेरि एकचोटि मेरो चाहिँ पुरै गोबर चारैतिर राखेर भस्म बालेर त्यसमा मन्त्र जाप गरिन्छ गौमाताको। त्यस्तै शङ्ख भस्म भन्छ, विभिन्न विभिन्न किसिमको तापहरू लिएर चाहिँ हामीले यज्ञ होम पनि गरेका छौँ। त्यस्तै अब भनौँ अब मानवहरूले त खान्छ त म गरौँ के होइन, अब खानेले खान्छ, उसलाई नखाऊ पनि भन्न सक्दिनँ म। तर हाम्रो सांस्कृतिक अनुसार चाहिँ यो नहुनुपर्ने हो। तर विधि विधान पहिलेदेखि पुर्खाले लेखिआएको हो या प्रतिचलन हो यो म भन्न सक्दिनँ यसमा। र म पनि पछिको युगमा जन्मेको मान्छे हो र मभन्दा पनि पहिलाका युगले यस्ता चिजहरू धेरै प्रयोग गरिरहेका रहेछन् र अब यसमा म केही भन्न सक्दिनँ।
हुन्छ बाबाजी, गाईको बारेमा र गाईको दुध, गहट, गोबरको बारेमा विभिन्न जानकारी दिनुभयो र हाम्रो दर्शकहरूले पनि मनन गर्नुहुन्छ होला।
हजुर
यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद मेरा दर्शकबिनहरू, मलाई हेरिरहनुभएका र हाम्रो साथी मिडिया सर्च गरी तपाईँले सब्सक्राइब गर्नुहोस् र यसमा हेर्नुहोस्, राम्रा राम्रा ज्ञानका कुराहरू आउँछन्, तपाईँले नजानेका कुराहरू आउँछन्। अहिले न्यू मोडेलमा पनि तपाईँहरूले हेर्नुहोस्। यदि तपाईँ हिन्दू संस्कृतिको मान्छे हुनुहुन्छ भने तपाईँ अमेरिका गयो भने पनि तपाईँले यसको मासु चाहिँ प्रयोग नगर्नुहोला। हिन्दू संस्कृतिको जनै जान्छ र त्यस मानिसलाई रोग लाग्छ, विभिन्न किसिमको हुन्छ। यो चाहिँ तपाईँहरू बच्नुहोस्। देश देशान्तर जहाँ गए पनि जमिन एउटै छ, आकाश एउटै छ, सूर्य चन्द्रमा जहाँ पनि लागिरहन्छ। त्यस कारणले आफ्नो धर्म सांस्कृतिक हिन्दू हिन्दू नै रहनुपर्छ, सनातन सनातनमै बस्नुहोस्। अमेरिका युरोप कुनै पनि ठाउँमा जानुहोस्, तपाईँहरूले काम गर्नुहोस्, तर प्रयोग नगरिदिनु होला। किनभने आफ्नो धर्म संस्कृतिमा मुखैदेखि गाईको दुध गाईको गौत परेको हाम्रो हिन्दू संस्कृतिले यो हामीले गर्न मिल्दैन र यो गर्नु पनि ठिक छैन। पछि हाम्रो भस्म भएर जानु हुनुको कारणले हामी सबैले जय गौ माता भनेर हामीले मान्नुपर्छ। र तपाईँले देख्नु भएको छ भगवान् शिवजीको वाहन नन्दी हुनुहुन्छ, त्यस्तै आएर भगवान् श्रीकृष्णको उहाँ ग्वाला हुनुहुन्छ र उहाँले गाई पनि पाल्नु भएको छ यदुवंशी कुलमा। र गाईसँग बसेर कति फोटोहरूमा देख्नुहुन्छ होला बाँसुरी बजाइरहनु भएको छ भगवान्ले। त्यस्तै धर्म संस्कृतिमा जोडिएको चिजलाई हामीले अपहेलना गर्नु हुँदैन। म हिन्दू छु, म अमेरिका जापान अस्ट्रेलिया जहाँ गए पनि म हिन्दू नै रहिरहोस्, त्यो चाहिँ म भन्न चाहन्छु। हाम्रो धर्म पिछडिएर जान नपाओस् र हाम्रो कुल पनि पिछडिएर जान नपरोस् भन्ने म चाहन्छु। र मेरा दर्शकबिनहरूलाई म यही सुझाव र सल्लाह सन्देश दिन चाहन्छु कि हामी सबै मिलिकन गौमाताको जय गरेर गाईको दुध पिउने कामहरू चाहिँ बढी मात्रामा गरौँ अनि हाम्रो स्वच्छ हराभरा जीवन अनि सधैँ यङ हुनको लागि, तन्दुरुस्त हुनको लागि गाईको दुध पिउन कहिले नछोडौँ। जय शम्भो। ए ल ल ल ल उठे गाई, बसिरह गाई, तानिदियो गाई। ल ल, ए हातै झन्डै खाइ।